नमस्कार साथीहरू, आजको कान्छीको एपिसोडले दर्शकलाई झस्काइदिएको छ। एकातिर कान्छी बोराभित्र बाँधिएको अवस्थामा भेटिन्छ भने अर्कोतिर सलिनाको असली अनुहार खुल्न थालेको छ र उता सागर जेलभित्र बसेर कान्छीको प्रतीक्षा गरिरहेका छन्। तर अब प्रश्न के उठेको छ भने अब सलिनाको खेल यहाँ समाप्त हुन्छ कि अझ ठुलो षड्यन्त्र बाँकी छ? र सबैभन्दा डरलाग्दो कुरा, कान्छीलाई बचाएपछि अब कसको ज्यान जोखिममा पर्ने हो? आज यो भिडियोमा एपिसोड 307 मा भएको सबै मुख्य घटनाको समीक्षा गर्नेछौँ र एपिसोड 308 मा अब के हुन सक्छ भन्ने नयाँ सम्भावना पनि विश्लेषण गर्न सक्छौँ। त्यसैले भिडियोको अन्तिमसम्म कतै नगई हेर्नुहोला,
नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
किनकि अन्त्यतिर आउनेछ सम्भावनाले तपाईलाई साँच्चै चकित पार्न सक्ने एउटा ट्विस्ट आउन सक्नेछ। साथीहरू, एपिसोड 307 मा सबैभन्दा ठुलो ट्विस्ट तब आयो जब सलिनाले कान्छीलाई झुटो प्रमाणको बहानामा राति एक्लै बोलाउँछे। सागरलाई जेलबाट छुटाउने प्रमाण छ भन्दै उसले कान्छीको कमजोरीको अवस्थाको फाइदा उठाउँछे। कान्छी पनि आफ्नो श्रीमानलाई अपराधबाट बचाउने आशामा छोरीलाई घरमै छोडेर निस्कन्छे, तर त्यो निर्णय उसको जीवनकै सबैभन्दा ठुलो खतरनाक मोड बन्न पुग्छ। दर्शक, उता घरमा सानी छोरी सहारा रोइरहेकी हुन्छ। सन्तोषले बच्चा सहारालाई सम्हालिरहेका हुन्छन् भने उता तर कान्छी कहीँ देखिँदैनन्। त्यही बेला सासूले फेरि कान्छीको चरित्रमाथि प्रश्न उठाउन थाल्छिन्। यो दृश्यले दर्शकलाई निकै भावुक बनाएको छ दर्शकबिन, किनकि एउटी आमा आफ्नो परिवार बचाउन सङ्घर्ष गरिरहेकी हुन्छ, तर समाजले उसैलाई दोष दिन थाल्छ। तर साथीहरू, एपिसोडको सबैभन्दा खतरनाक दृश्य तब आयो जब सलिनाले आफ्नो असली रूप देखाउँछे। उसले स्पष्ट भन्छे, अब सागर जेलमै सड्छ, म तिमी र सागरको सम्बन्ध टुक्र्याउँछु, सागर मेरो हुनेछ। यो संवादले प्रमाणित गरिदियो कि सलिना अब केवल रिसले होइन, पूर्ण पागलपनको अवस्थामा पुगेकी छे। तर त्यसपछि भयो एपिसोडकै सबैभन्दा ठुलो ट्विस्ट। सागरको सर सलिना कोठामा पुग्छन् र त्यही बेला कोठाभित्रबाट आवाज आउन थाल्छ। सलिना एक्कासी छाँगाबाट खसेर डराउँछे। बारम्बार सरको कानमा आवाज पर्न थालिसकेपछि सरलाई रोक्न खोज्छे र अन्त्यमा सत्य लुक्दैन, सागरको सरले बोराभित्र बाँधिएको कान्छीलाई फेला पार्छन्। त्यही दृश्यले आजको एपिसोडलाई अर्को स्तरमा पुर्याइदिएको छ दर्शकबिन। अब साथीहरू, 308 एपिसोडमा सबैभन्दा ठुलो खेल सुरु हुन सक्छ, किनकि अब सलिनाको अपराध लगभग खुलिसकेको छ।
तर यहाँबाट कथा अझ खतरनाक मोडमा जान सक्छ दर्शकवृन्द। सम्भावना 1, सलिनाले अब आफ्नो अपराध लुकाउन झन ठुलो कदम चाल्न सक्छ, किनकि कान्छी जीवित रहेसम्म उसको सत्य बाहिर आउन सक्छ। त्यसैले यो धेरै सम्भावना छ। सलिनाले भाग्ने प्रयास गर्न सक्छ वा कसैलाई दोष थोपार्ने नयाँ योजना बनाउन सक्छ। सम्भावना 2, सागरले अदालतमा कान्छीलाई देख्न नपाएपछि मानसिक रूपमा पूर्ण रूपमा टुट्न सक्छ। तर ठिक त्यही समयमा सागरको सर अदालतमा पुगेर सबै सत्य खोल्न सक्छन्। यदि यस्तो भयो भने सागरको केस एक्कासी पल्टिन सक्छ दर्शकवृन्द। सम्भावना 3, अब सबैभन्दा ठुलो शङ्का, सलिना एक्लै थिइन् कि थिइन भन्ने जान सक्छ, किनकि यति ठुलो योजना उसले एक्लै बनाए कि हो कि पछाडि अरू कसैको पनि हात छ। यो प्रश्न अब धेरै दर्शकको मनमा उठ्न थालेको छ। सम्भावना 4, कान्छी बचेपछि के हुन्छ त? उसले सलिनाको सबै योजना खुलाउन सक्छ, तर यहाँ अर्को खतरा पनि छ। सलिनासँग भएका फोटो र भिडियो जब नयाँ समस्या बन्न सक्छ, किनकि उसले सागर र कान्छीको सम्बन्ध बिगार्न चाहन्छ नि त। त्यो सामग्री प्रयोग गर्ने धम्की दिइसकेकी छ पहिले। सम्भावना 5, अब एपिसोड 308 मा सबैभन्दा शक्तिशाली दृश्य के हुन्छ त दर्शकवृन्द? सागर र कान्छीको पुनर्मिलन हुन सक्छ, तर त्यो भेट खुसीको मात्र नभई आँसु र पीडा र अन्धविश्वासले भरिएको पनि हुन सक्छ, किनकि सागरले कान्छीले कति ठुलो जोखिम उठाएको थाहा पाएपछि पूर्ण रूपमा भावुक हुन सक्छन्। साथीहरू, आजको एपिसोडले स्पष्ट देखाइदियो, अब कथा सामान्य दिशामा जानेवाला छैन। सलिनाको खेल, सागरको सङ्घर्ष र कान्छीको बलिदान, यी सबैले अब कथालाई सबैभन्दा संवेदनशील मोडमा पुर्याएको छ। त्यसकारण आजको एपिसोड हेर्न नबिर्सिनुहोला। अब हेर्न बाँकी छ सलिनालाई कस्तो सजाय हुन्छ, सागर कहिले छुट्छ र कान्छीको परिवार फेरि एक हुन्छन् कि हुँदैनन्। यदि तपाईँ पनि सागर निर्दोष छ भन्ने विश्वास गर्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, सागरलाई न्याय चाहिन्छ। भिडियो मन परे लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। र अब आउने अर्को एपिसोडको धमाकेदार रिभ्यू हेर्न ठिक यही च्यानलमा केही समय जोडिनुहोला भन्दै सम्पूर्ण दिन शुभ होस् भन्दै आजको यस भिडियोबाट म युएई आजमानदेखि बिदा हुन चाहन्छु। सम्पूर्ण दिन शुभ होस्। जय नेपाल।